खास गरी स्वतन्त्र ऊर्जा उत्पादक सङ्घले विभिन्न मागहरू अगाडि सारेको छ र पछिल्लो समय विभिन्न जलविद्युत आयोजनाहरूमा धम्कीको भाषामा सित्तैमा नै शेयर लिन खोज्ने समूहहरू हाबी भएका समाचारहरू पनि बाहिर आइरहेका छन्। यो विषयमा प्रश्न खास के हो त वास्तविकता भन्ने विषयमा बुझ्दैछौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादक सङ्घका अध्यक्ष गणेश कार्की सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
निःशुल्क शेयर मागेको विषय चर्चा भइरहेको छ, खास यसको वास्तविकता के हो?
यो जस्तो अहिले पहिलो सुरु भयो त भोटेकोशीबाट।
भोटेकोशीबाट
भोटेकोशीमा अब स्थानीय पनि अब स्थानीयहरूको हकको कुरा हो, फेरि शेयर माग्न पाइन्छ र जेनजी समूह भनेर जुन मागे र सुरुका दिनहरूमा त 10% फ्रीमा पाइन्छ चाहिन्छ भन्ने खालको कुराहरू भएको थिए र पछिल्लो दिनहरूमा यो अराजक भयो, यसरी पाइँदैन भन्ने खालको कुरा भएपछि हामीले प्रशासन पनि गुहार्नु पर्यो र गृहमन्त्रीज्यूकहाँ पनि गयौँ।
हो, गर्नु पर्यो।
वास्तवमा गृहमन्त्रीज्यूले त्यहाँबाट निर्देशन पनि दिनुभयो, यसलाई तुरुन्तै पहिला खोल्ने काम गर्नुहोस्, किनभने 30 दिनदेखि प्रोजेक्ट बन्द भएको थियो, यसलाई खोल्ने काम गर्नुहोस्, त्यसपछि बाँकी कुराहरू के छ बसेर सल्भ गर्नुहोस् भनेर निर्देशन पनि दिनुभएको थियो।
बन्द छ हो, 30-32 दिन बन्द भयो।
वास्तवमा त्यहाँको स्थानीय सिडिओ सहित सबै बसेर वास्तवमा फ्री भन्ने चाहिँ हुँदैन, कुनै न कुनै रूपले पैसा दिएर मात्रै सेयर किन्न पाइन्छ भन्ने कुरा चाहिँ स्थापित भएको छ।
हुँदैन। हो
र वास्तवमा पैसा दिएर 10% सेयर भन्ने कुरा चाहिँ वास्तवमा हामी हिजोदेखि पनि भनिरहेछौँ, 10% सेयर चाहिँ स्थानीयलाई दिनैपर्छ भन्ने अलि ऐनमा कानुनी व्यवस्था छ र हामीले हिजोदेखि नै 10% सेयर हामीले स्थानीयलाई दिँदै गर्दाखेरि दुईवटा, एउटा त कम्तीमा उनीहरूको स्थानीय मेरो छेउकोमा मेरो पनि लगानी छ भन्ने हुन्छ र केही हुँदै गर्दाखेरि उहाँहरूले संरक्षण गर्नुहुन्छ कि त्यो प्रोजेक्टहरूलाई, त्यसैले गर्दाखेरि यसलाई चाहिँ चाँडोभन्दा चाँडो दिनुपर्छ भन्ने कुरा एउटा कुरा।
हो, कानुनमा पनि छ। स्थानीय हो, हो हो नि, हो
र अर्को हुन त धितोपत्र बोर्डले पनि के भन्छ भने जस्तो बत्ती बलेको 3 महिनाभित्रमा दिनुपर्छ भन्ने खालको छ र सरकारले पनि त्यही भन्छ।
हो, त्यही
र अब अहिले जस्तो भोटेकोशी हुन त 2001 सालमा बत्ती बल्यो, त्यतिखेर यो कानुन थिएन र अब अहिले जति जहिले कानुन बन्यो कतिपय प्रोजेक्टहरू बत्ती बल्यो 3-4 वर्ष पनि अब आइपिओ निस्केन अरे, भनेपछि 3-4 वर्षको नाफा त उनीहरूले लिन पाएन नि, होइन, स्थानीयले त लिन पाएन, उपभोग गर्न पाएन।
थिएन। हो, हो नि, स्थानीयले त्यसको उपभोग गर्न पाएनन्। हो
त्यसले गर्दाखेरि समयमा नै दिनुपर्छ। र आजको दिनमा जस्तो अहिले केही समयदेखि थुप्रै जिल्लाहरूबाट हाम्रोबाट बत्ती बलेर गइसक्यो, हामीलाई त सेयर दिएको छैन के हो भनेर थुप्रैबाट फोन आए। र अहिलेका 2-4 दिनमा अब यो त फ्रीमा भन्यो भने चाहिँ दिने रहेछन् भन्ने खालको कुरा गरेर ल हामीलाई पनि फ्रीमा सेयर चाहिँ आयो भन्ने खालको, यसले कस्तो भने एक खालको आतङ्क सिर्जना गर्छ कि यो जलविद्युतको कुरा होइन, आज जलविद्युत होइन, आज जलविद्युतको कुरा भयो होला, भोलि केबरकालमा होला, अर्कोमा होला, अर्कोमा होला, होइन, यसले अराजक बढ्दै जान्छ कि भोलिका दिनमा र कसैले पनि नेपालमा कुनै पनि खालको इन्डस्ट्रीहरू बनाउँदैनन् भन्ने खालको कुरा सन्देश दिन खोज्छ।
हो, फेरि हो, हरेक सेक्टरमा त्यही नै हो। हो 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 हो,
त्यसैले गर्दाखेरि यस्ता खालका कुराहरूलाई सरकारले समयमा नै सुन्नुपर्ने हुन्छ, यसलाई समयमा नै यसको केही गर्नुपर्ने हुन्छ भनेर हामीले
सम्बोधन। त्यस भोटेकोशी बाहेक अन्य हाइड्रोहरूमा त्यस्तो समस्या छैन।
होइन। त्यतिखेरै त थुप्रै प्रोजेक्टहरूमा 10वटा पत्रिकामै आयो, तपाईँहरूको 14वटा प्रोजेक्टमा समस्या भनेर त आयो, त्यहीँ पनि थुप्रैलाई आयो र अन्य अन्य जिल्लाहरूमा पनि एकदमै चिठी नै अब सार्वजनिक त गरिरहेको छैन, थुप्रै ठाउँमा यस्ता खालका समस्याहरू आएर अब इभन हिजो पहिलो दिनमा जेएनजीले 10% सेयर लगे भन्ने खालको कुरा न्युजले पनि अलिकति नेगेटिभ म्यासेज गयो, किनभने त्यो म्यासेज दिनुभन्दा अगाडि बुझिहालेका थिएनन् कतिपय ठाउँमा र पछि न्युजहरू सच्ची।
हो
वास्तवमा फ्रीमा होइन त्यो सेयर दिया, पैसै दिएर किने हो उहाँहरूले।
हो हो
र भोटेकोशीले पनि एउटा चिठी हामीलाई लेखेर गरेको छ, हामीले पैसामा दिएर सर्टेन पैसा जोसँग छैन त्यसलाई चाहिँ ब्याङ्कबाट लोन निकालिदिने, त्यो त हामीले हिजोको दिनदेखि गरिरहेका छौँ होइन।
हो हो
हुन त गत वर्ष सरकारले पनि 5 लाखसम्मको सेयर चाहिँ दिने भनेर एक खालको निकालेको थियो र हामीले कतिपय ठाउँहरूमा पैसा नभएकोलाई स्थानीय ब्याङ्कहरूसँग अथवा कहीँ कोअर्डिनेट गरेर सेयरहरू दिलाइदिने। तर हाम्रो भनाइ के भने यदि हामीले स्थानीयलाई दिनै पर्छ भने किन ढिलो गर्ने, समयमा दिउँ भन्ने खालको कुरा।
हो हो नि, त्यसको लाभांश स्थानीयले पनि पाउन्।
तर अब अहिले हाम्रो जस्तो अब अहिले कतिपय प्रोजेक्टहरूमा अझै खालको समस्याहरू पर्न सक्ने खालको स्थिति देख्यो, किनभने 3-4 दिनको कुरा हेर्दाखेरि हामीलाई अब थुप्रै प्रोजेक्टहरूमा पैसा जस्तो सेयर मागे पैसा तिरेर अब त्यहाँ दसौँ हजार मान्छेहरू हुन्छन् र हामीले अस्ति अर्थमन्त्रीज्यूसँगको भेटमा मैले भने पनि अब पैसा उठाएर बसेको छन्, शेयर देऊ भन्छन्।
हो हो हो,
पैसा तिरेर किन्छु भन्न पनि पाइन्छ कि पाइँदैन भन्ने कुरा एउटा कुरा।
पाइँदैन। हो नि।
उहाँलाई भने अब के गर्ने त, हामी चाहिँ स्थानीयलाई आइपिओ निकालेर आइपिओ मार्फत स्थानीयलाई दिनै पर्ने भन्ने कानुन छ र जो अब त्यहाँ चाहिँ जो एकदमै प्रभावित छ तिनीहरूलाई दिने भन्ने चलन छ।
हो,
अब त्यो पनि खोलिदिँदैन।
हो, कति 28 महिना भयो है धितोपत्र बोर्डबाट सेयर निष्कासन।
अब त्यही त, जस्तो अब त्यो पनि नखोलिदिने, अब सेयर दिन पनि नसक्ने, उहाँले भन्नु त्यसरी पैसा त नलिनुहोस् है भन्नुभयो। अब के गर्ने त यसको होइन?
हो,
अब रोकेकै भन्दाखेरि 2080 साल जेठदेखि हो खास रोकिया भनेको।
त्यो 28 महिना भयो
त्यसपछि त्यही 2080 साल भदौमा गएर एक खालको हाम्रो सम्झौता भयो थुप्रै, यसलाई कसरी सुधार गर्ने भनेर होइन, किनभने कतिपय विकृतिहरू होला नि जलविद्युतमा पनि, नभए भन्ने होइनन्, यसलाई सुधार गर्नुपर्छ र यसलाई कसैले हेर्दा सम्मानका दृष्टिले हेरुन् भन्ने खालको कुरा।
जेठबाट। हो,
र त्यसपछि विभिन्न खालका कुरा भए। अब अहिले पनि अब कहिले अध्यक्ष हुनुहुन्न भन्ने खालको कुरा भयो।
हो,
अब हाम्रो भनाइ अध्यक्ष त कहिले पनि खाली भएको छैन भन्ने हाम्रो कुरा, किनभने यो अहिले फ्री कम्पिटिसनले आउनुभयो होला, त्यस्तो हुनुहुन्न थियो होला, तर काहीँ न काहीँ त अध्यक्ष त खाली थिएन नि, त्यस कारण गर्नु पर्थ्यो भन्ने खालको हाम्रो कुरा त
अध्यक्ष हो। खास यो के कारणले गर्दाखेरि सेयर निष्कासन गर्न नदिएको?
होइन, हामीले पनि बुझेको छैन। जस्तो हामी एप्लाई गर्छौँ, एप्लाई गरिसकेपछि उहाँले डकुमेन्ट हेर्नुहुन्छ होला, केही नपुग्छ भने कमेन्ट गर्नुहुन्छ यो यो पुऱ्याउ भनेर, हामी फेरि कमेन्टको एन्सर दिन्छौँ र त्यो दिइसकेर सबै सकेपछि सबै सक्यो भनेर अब त्यहाँ सम्बन्धित ठाउँमा अध्यक्षकोमा लाने होला।
हो, गर्नु। हो,
त्यो लगेको पनि 6-7 महिना भइसक्यो, त्यहाँबाट फर्किँदैन फाइल भनिसकेपछि अब त्यो किन भयो भन्ने कुरा चाहिँ अब यो होइन, यो कुरा चाहिँ कस्तो भने मैले आज पनि थुप्रै मिडियाहरूलाई भने अब तपाईँहरूले सोध्ने बेला भयो, क्यामेरा लिएर गएर यो दर्ता कहिले भयो, कहाँ कहाँ पुग्यो, कहाँ कहाँ कति दिन रोकियो र किन भएन त, या प्रबन्धकहरूले भने जति कागज नपुगेर भएन कि इन्टेन्सनको कारणले भएन कि भन्ने कुरा चाहिँ अब तपाईँहरूले सोध्ने हो, किनभने हामी
तपाईँले जस्तो हो, यसमा चाहिँ के स्वार्थ हुन्छ खासमा चाहिँ? रोकेर पाइने अथवा रोकेर हुने व्यक्तिगत फाइदा अथवा संस्थागत फाइदा त केही न केही त होला नि।
होइन अब होइन त्यो हामीले पनि बुझ्न सकेका छैनौँ किन रोक्न खोज्नु भएको हो होइन, कि सरकारले डिसिजन गरेर यो कुरा दिइने छैन भनेर निर्णय गरिदियो भने फरक खालको हुन्थ्यो।
हो,
अब यसले गर्दा 3-4वटा समस्यामा पऱ्यो हामी। जस्तो आइपिओमा जानु अगाडि हामीले क्रेडिट रेटिङ गर्नुपर्छ कम्पनीको, त्यसको पैसा तिर्नुपर्छ, अन्डर राइटर खोज्नुपर्छ, त्यो सेयर कसैले किनेन भने म किनिदिन्छु भनेर कसैले ग्यारेन्टी गर्नुपर्छ, त्यो 6-6 महिनामा रिनो गर्नुपर्छ, त्यसको पनि एकदमै महँगो शुल्क हुन्छ होइन।
हो, हो,
त्यसपछि अरू थुप्रै खालका, त्यसको पैसा त 6-6 महिनामा तिरिराख्नु पर्यो।
हो,
हिजोकै दिनमा हुँदैन भनिदिएको भए त यत्रो पैसा खर्च हुँदैन थियो। र अर्को पैसा खर्च कहाँ भयो भने जस्तो ब्याङ्केबल डकुमेन्टमा देख्ने कुरा है यो, फेरि हामी त्यो पैसा ब्याङ्कमा प्रोजेक्सन गर्दाखेरि यो पैसा चाहिँ हामी आइपिओबाट ल्याएर इक्विटी हाल्छौँ भनेर भने हुन्छ र समयमा आइपिओ नआएपछि ब्याङ्कले त्यो पैसा हाल्नुहोस् भनेर भन्नुहुन्छ, सर्ट टर्म लोन लिन्छौँ हामी, त्यो लोन चाहिँ 6 महिनाको लागि भनेर ल्याए हुन्छ।
हुन्छ। हो,
आज ब्याङ्कमा पैसै पैसा छ र रिनो गरिदिइराखेको छ, नत्र भने 6 महिनामा त्यो पैसा तिर्नुपर्छ, त्यसको ब्याज मात्रै पनि 6 अरब बढी भइसकेछ।
किन? हो, हो, हो,
त्यो पैसा लोन ल्याए हुन्छ नि, त्यसको मात्रै भने त्यो यति धेरै त लस त भयो नि काहीँ न काहीँ होइन।
हो,
यो लस कसले गर्दा भयो भन्दा त राज्यकै कारणले गर्दा भयो। राज्यको कारणले गर्दाखेरि यति धेरै लस भइरहेको छ। हामी भनिरहेका छौँ कि हिजोको दिनमा यो हुँदैन भनिदियो भने अल्टरनेटिभ उपायहरू सोच्थ्यो होला।
हो,
अब आजको दिनमा अब राष्ट्र ब्याङ्कले अस्ति मैले अर्थमन्त्रीज्यूलाई भने, मन्त्रीज्यू यो के अरे हामीले लोन ल्याए हुन्छौँ, लोन चाहिँ जस्तो 6 महिनाको लागि भनेर भने हुन्छ, 6 महिना धेरैपल्ट रिनो भएछ, अब रिनो गर्न पाउँदैन, यो पैसा तिर भनेर पैसा उठाउनु भनेर कमेन्ट गर्थ्यो। अब यो पैसा कहाँबाट लिएर आउने होइन? यहाँ त टोटल सबैको त्यसो गरिदियो भने त 25 अरबभन्दा बढीको कुराहरू छ होइन।
बढी हुन्छ। हो,
त्यसले गर्दाखेरि यस्ता खालका कुराहरू चाहिँ हामीले बारम्बार धितोपत्र बोर्डलाई मात्र होइन कि अथोरिटीहरू छ नि, अर्थ मन्त्रालय होला, प्रधानमन्त्री होला, अन्य अथोरिटी होला नेपालमा, त्यो अथोरिटीहरूलाई जानकारी गराइरहेको छ, यस्तो समस्याहरू छ है, यसलाई समाधान गरिदिनुहोस् कि हुँदैन भनेर भनिदिनुहोस्, कानुन बनाएर यसलाई रोक्ने कुरा गर्नुहोस्, नत्र भने यति धेरै ठुलो यति ठुलो
हो, हो, हो। जवाब चाहिँ के आउँछ राज्यको तर्फबाट?
होइन, जस्तो अब हिजोको दिनमा त अब थुप्रै खालका कुराहरू भए, आउँछ भन्ने कुरा भयो, तर भएन भन्ने खालको कुरा भयो। किनभने त्यो अफिस पनि त्यत्तिकै शक्तिशाली हुने रहेछ होइन, नत्र हो भने कसैले भन्दाखेरि अख्तियार प्रमुखले निर्देशन दिनुभएको छ होइन, त्यसपछि प्रधानमन्त्रीज्यूले निर्देशन दिएँ भन्नुभएको थियो, भएन।
हो नि,
तर अहिले भनेको वास्तवमा अहिले सरकार आएछ नि, यसैको हामीले जे कुरा उठाइराखेको छौँ, जेको विरोध गरिरहेका छौँ, त्यही एजेन्डाहरू लिएर त जेएनजीहरू आए होइन।
हो हो
अरू नयाँ कुरा हुन त परिवर्तन भयो, तोडफोड भयो, त्यो फरक कुरा भयो, उहाँहरूले पनि सोचेका थिएन होला, तर एजेन्डा त एकदम एकदम राम्रो थियो नि, भ्रष्टाचारको होइन, जिरो करप्सन भनेको थियो, हामीलाई सुशासन चाहियो भनेको थियो, त्यति नै हो, हामी पनि त्यही भनिरहेको थियौँ।
हो हो सुशासन कुरा हो हो
तर अहिले वास्तवमा त्यही चाहिन्छ भनेर न अहिले सरकार आयो।
हो
अहिले पनि अर्थमन्त्रीज्यूलाई हामीले भन्यौँ, उहाँले भन्ने बित्तिकै तपाईँहरूको एजेन्डा एड्रेस हुन्छ, मैले निर्देशन दिइसकेको हुन्छु, काम हुन्छ भन्नु। तर एक महिना त यो सरकार आएको भइसक्यो होइन।
भइसक्यो।
हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई लेखेर टोटल यो इन्डस्ट्रीको समस्याहरू यो यो छ है, हामी अप्ठ्यारोमा परेका छौँ, ती पैसा नभएका कारणले गर्दाखेरि प्रोजेक्टहरू बनाउन सकेका छैनन् भनेर हामीले प्रधानमन्त्री समक्ष भनेका छौँ। अब यी कुरा भन्दै गर्दाखेरि हाम्रा ऊर्जा मन्त्रीज्यूलाई पनि यस्ता यस्ता खालका हाम्रा समस्याहरू छन्, वास्तवमा ऊर्जामा समस्या पर्दैछ है भनेको दिनमा हामीले बिजुली उत्पादन गर्न नसकेर प्रोजेक्ट, सबै प्रोजेक्ट 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष ढिलो भयो।
समस्या ढिलो भयो, असर गरिरहेछ।
वास्तवमा रेभिन्यूमा हिट असर गर्यो, ब्याङ्कको ब्याजमा असर गरेको छ र अहिले त कतिपय प्रोजेक्टहरू बाढीमा असर गरिरहेको छ।
हो हो।
त्यस कारण पैसा नभएर गर्न सकेका छैन। कम्तीमा तपाईँले यो कुरा क्याबिनेटमा उठाइदिनु पर्यो भनेर हामीले भनिरहेको छौँ। हुँदा हुँदा यो सेयरका, फ्री सेयरका कुराहरू आउन थाले। अब फ्री सेयर माग्न थाले, हामीले दिन्छु भन्दा चाहिँ दिन पाएको छैन, फ्री सेयर माग्न थाले भनेर गृहमन्त्रीज्यूलाई भनेको छौँ। भनेपछि सबैलाई भन्दा पनि हुँदैन भने अब हामी कहाँ जाने त होइन।
जस्तो यति बेला हामी खास गरी जलविद्युतका कुराहरू, विद्युत व्यापारका कुराहरू गरिरहेछौँ, यहाँबाट निर्यात पनि भइरहेको छ, आयातको पनि पाटो छ छन्लाई, तर निर्यात भइरहेको छ। भारतमा अझै धेरै निर्यात गर्ने भनेर एउटा लक्ष्य राखिएको छ, बङ्गलादेशमा त्यही छ। यो अवस्थामा तपाईँहरू त वास्तवमा अहिलेको अवस्थामा जति पनि ऊर्जा उत्पादकहरू हुनुहुन्छ, व्यापारलाई जुन बढ्दो व्यापार घाटा थियो त्यसलाई कम गराउनको लागि महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। देशको अर्थतन्त्रलाई अझै स्ट्रङ बनाउनको लागि, जरैदेखि स्ट्रङ बनाउनको लागि तपाईँहरू लागिरहनु भएको छ। तर राज्यले किन नसुनेको होला यो कुराहरू, किन व्यवस्था गरेको?
हामी पनि बुझिरहेको छैनौँ। जस्तो जलविद्युत नै यो देशको के अरे अर्थतन्त्रको मेरुदण्ड भन्छ होइन। अनि जस्तो जलविद्युत भएछ पश्चात मात्रै अन्य इन्डस्ट्रीहरूको परिकल्पना गर्न सकिन्छ। जस्तो अहिले कृषिको कुरा गरेका छौँ होइन, अनि त्यसपछि टुरिज्मकै कुरा गर्छौँ, इन्डस्ट्रीका कुरा गर्छौँ, आइटीका कुरा गर्छौँ, अहिले एआईका कुरा गर्छौँ होइन।
हो हो
एआईले अहिले भएका सबै बिजुलीले पनि नपुगेर फेरि पुरानै उसमा जानुपर्ने भन्ने भइसक्यो।
हो जानु
अब त्यस कारण रिन्युएबल एनर्जीले पुग्दैन भन्ने खालको कुरा भयो, त्यति धेरै खपत हुन्छ भन्ने खालको कुरा भयो।
पुग्नु
र हामीले भारतमा 10 वर्ष बेच्ने सपना देख्यौँ, बङ्गलादेशको देख्यौँ, नेपाल सरकारले सपना देख्यो कि 28,500 मेगावाट उत्पादन गर्ने भनेर सपना देखायो होइन, 61 खरब चाहिन्छ, तपाईँहरू अगाडि बढ्नुहोस् है भन्ने खालका।
हो
तर त्यतिखेर सरकारले फेरि हामीलाई बिजुली चाहियो भने मात्रै किन्ने भनेर बजेटमा आइदियो।
अनि
भनेपछि एउटै सरकारले एउटा कुरा ल्यायो भने एउटै सरकारले फेरि अर्को कुरा ल्यायो भने कसरी, अब फेरि पिपिए नगरिदिने, अगाडि बढ्न नदिने।
टोपी हो
जस्तो नेपाल सरकारले अध्यादेश ल्याएर राष्ट्रिय निकुञ्ज ऐन बनायो, क्याबिनेटले पास गर्यो, त्यही कुरा सर्वोच्च अदालतले यो ऐनमा बाजियो भनेर क्यान्सल गर्यो।
हो हो हो
ऐनमा बाज्न सक्ला, अब त्यो हामीले अब कानुन जान्दैनौँ हामी होइन, तर अब what next त, अब के गर्ने त अब होइन।
हो हो
यति धेरै समस्यामा त परे त सरकारले त्यसको अब निकास त दिनु पर्यो नि, कि नत्र भने जति पाए लाइसेन्सहरू बाँडाएको छ त्यो सबै फिर्ता लिनु पर्यो सरकारले होइन।
हो फिर्ता लिनु पर्यो। हो
नभए सरकारका निर्णयले गर्दाखेरि जनताहरू डुबिराख्न त पाइँदैन नि भनेर हामी भनिरहेको छौँ। त्यसले गर्दा हामी पनि के बुझ्दैनौँ भने गर भन्या हो कि सरकारले, रोक भन्या हो कि सरकारले होइन, एउटै निर्णयले अब नगर्ने, सरकारले मात्रै गर्ने भन्ने पनि हुन्थ्यो।
हो। जस्तो यहीँभित्र पनि, यही क्षेत्रमा पनि व्यथितिहरू त छन् नि होइन?
व्यथिति छैनन् भन्दैन हामी, थुप्रै छन्, तर सुधार पो गर्ने त होइन, नियन्त्रण के अरे त्यसलाई कसरी सुधार गर्न सकिन्छ?
तपाईँहरूले राज्यलाई पेल्न सक्दाखेरि पेलिरहनु भयो, अनि राज्यले पनि तपाईँहरूलाई यसको फाइदा उठाएको हो कि अथवा राज्यले चान्स पाउँदाखेरि पेलेको हो कि तपाईँहरूलाई?
होइन, यस्तो निजी क्षेत्रले राज्यलाई पेल्न सक्छन् भन्ने चाहिँ लाग्दैन मलाई, होइन, त्यो लाग्दैन।
यहाँ त नेपालमा त त्यही हुन्छ नि त, अहिलेसम्मको त यो जसले पनि अनुभूति गरेको कुरा चाहिँ।
किन होइन, त्यो होइन, निजी क्षेत्रले जहाँ पनि, जस्तो अहिले पनि यत्रो ठुलो आन्दोलन भयो, धेरै ठाउँमा हेऱ्यो निजी क्षेत्र, कतिपय निजी क्षेत्रको दोषै छैन, तर उसको घर जल्यो नि, इन्डस्ट्रीहरू जल्यो नि, तर त्यो एउटा निजी क्षेत्रको इन्डस्ट्री जल्दै गर्दा त्यो निजी क्षेत्रको त्यसको इन्डस्ट्री मात्रै जल्दैन नि, कतिपय रोजगारी जान्छ।
हो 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 जल्यो। हो हो
सिम्पल इक्जाम्पल, जस्तै हिजो कान्तिपुरमै गएँ, हेरेको थिएँ म एउटा इन्टरभ्यूमा, कान्तिपुर पुरै जलाएर छ होइन, कान्तिपुर मात्रै जलेन होला, कति दिन कतिको रोजगार गएर भाटभटेनी जल्यो, भाटभटेनी जल्यो, कति मान्छेहरू खुसी भयो होला, तर सँगसँगै कति मान्छेको रोजगार गयो त्यसमा डाइरेक्टली र इन्डाइरेक्टली कति मान्छेहरू थिए भनेपछि निजी क्षेत्र काहीँ न काहीँ निशाना बनिरहेको देखिरहेको छ।
हो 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 हो
अब थुप्रैको घरहरू जल्यो होइन, अब के देख्यो भने एक खालका पोलिटिसियनहरूमा निशाना देखियो, त्यो सँगसँगै निजी क्षेत्रमा पनि देखियो। त्यस कारण काम गर्ने कि नगर्ने, अगाडि बढ्ने कि नबढ्ने भनेर कतिपय निजी क्षेत्रमा अब अहिलेको दोधार सुरक्षित छौँ कि छैनौँ।
हो हो नि,
अब अहिले आएर फेरि जलविद्युतमा त्यो खालको देखिँदै गर्दाखेरि अब अगाडि कसरी बढ्ने त, सरकारले यसलाई कसरी लिन्छ?
त्यो खालको।
त्यसलाई हामीले हिजोका दिनहरूदेखि भनिरहेका छौँ, सरकारले निजी क्षेत्रमाथि ऊर्जाको कुरा गर्दाखेरि ऊर्जा सुरक्षाको एउटा व्यवस्था गर्नुपर्छ भनेर हामीले धेरै पटक भन्यौँ।
अहिलेको अवस्थामा केही कानुनहरूको अभाव छ कि के छ, परिपूर्ण नै छ?
होइन, थुप्रै कानुनको अभावहरू छ। जस्तो म हाम्रो कुरा गर्दा त जस्तो यति धेरै समस्याहरू छन् कि एउटा समस्या समाधान गरेर हुँदैन, 16वटा मन्त्रालयमा जानुपर्छ।
हो हो
त्यसैले म त धेरै पटक भने ऊर्जाको क्षेत्रको विकास गर्नलाई, ऊर्जा विकासको लागि ऊर्जा क्षेत्रमा सङ्कटकाल लाउनुपर्छ भनेर म भनिरहेको छु। किनभने यति धेरै कुराहरू छ कि सरकारले त्यो नियम कानुन बनाएर बनाउनै सक्दैन। एउटा रुख काट्नु पऱ्यो भने 2 वर्ष लाग्छ।
हो
अहिलेको मन्त्रीज्यू कुलमान घिसिङले पत्रकार सम्मेलन गर्नुभएको थियो, एउटा ट्रान्समिसन लाइनको पोल बनाउन 5 वर्ष लाग्यो होइन भनेर उहाँले भन्नुभएको थियो। अहिले उहाँ मन्त्री हुनुहुन्छ।
मन्त्री हुनुहुन्छ।
भनिसकेपछि यति धेरै समस्याहरू छन् कि त्यो गर्छु भन्दा पनि गर्न नसक्या हो कि गर्न नखोज्या हो भन्ने खालको कुरा बुझिँदैन। त्यसले गर्दाखेरि सरकारले साँच्चै नै एउटा नीति चाहिँ के बनाउनु पर्छ भने अब गर्ने के, निजी क्षेत्रको भूमिका के। अब मैले अघि तपाईँले सोध्नुभयो निजी क्षेत्र सबै 100मा 100 राम्रा भएन, कानुन बनाउनु पऱ्यो नि, नराम्रा गर्नेलाई कसरी कारवाही गर्ने भन्नेतिर पो लाग्नु पऱ्यो त।
हो कारवाही गर्ने। हो
निजी क्षेत्र एउटाले गल्ती गर्यो भनेर सबै निजी क्षेत्र गलत पनि हुँदैनन् होइन, र सबै राम्रा छन् भनेर पनि हामी कहिले पनि भन्दैनौँ। त्यस कारण कानुन बनाउने हो, कानुनले बाँध्ने हो, ऐन बनाउने हो।
जस्तो अब पिपिएको कुरा गरौँ, पिपिए चाहिँ अहिले अब प्राधिकरणले अगाडि नबढाउने नगर्ने भन्ने कुराहरू आएको छ। यो खास के कारणले गर्दाखेरि हो र तपाईँहरूलाई त्यसले पार्ने असर के हुन्छ नि?
दुई तिनवटा कुरा छ। जस्तो एउटा त सरकारले बजार खोज्या होला, नेपालभित्र कन्जम्सन कति गर्ने त त्यतातिर पो लाग्नु पर्यो त।
हो
बिजुली उत्पादन त आजको भोलि हुँदैन नि, 10 वर्षमा हाम्रो नेपालभित्र कति खपत हुन्छ त, त्यसको डेटा निकालेर त्यतातिर लाग्नु पर्यो नि होइन।
हुँदैन। हो
एउटा अब बाँकी भयो बिजुली, म कति बेच्न सक्छु अथवा बेच्न सक्दिनँ भनेर सोच्नु पर्यो होइन।
हो
अब म नेपालभित्र खपत पनि गर्दिनँ सक्दिनँ, म बेच्न पनि सक्दिनँ भनेर सरकारले भन्छ भने निजी क्षेत्रलाई बोलाउनु पर्यो। म खपत पनि गर्न सकेन, म बेच्न पनि सकेन, तपाईँहरू उत्पादन गरेर बेच्न सक्नुहुन्छ भने आउनुहोस् भन्नु पर्यो नि त सरकारले, त्यतातिर बाटो त खोलिदिनु पर्यो नि।
भनेको तपाईँ जस्तो अहिले पिपिएको कुरा गर्दा पिपिए नगर्ने भनेर प्राधिकरणले यो एजेन्डा अगाडि सारिरहँदाखेरि तपाईँहरू चाहिँ यदि पिपिए तिमीहरूले गर्न सक्दैनौ भने अथवा तिमीहरूले बजारमा बेच्न सक्दैनौ भने हामी तयार छौँ, हामी आउँछौँ भन्न खोज्नु आयो।
यो त हिजोको दिनदेखि भनिराखेका छौँ त होइन। सरकारले अहिले त लाइसेन्स दिने सरकार लाइसेन्स दिएको दिएछ, किन्ने सरकार, बेच्ने सरकार, अनि लाइसेन्स दिइसकेर खर्च गराउने, त्यसपछि म किन्दिनँ भन्ने भन्यो भने त त्यो काहीँ न काहीँ नेपाली जनतालाई डुब भन्ने हो नि होइन।
हो हो हो
त्यसको त उपाय छ। अब लाइसेन्स दिँदै म लाइसेन्स दिन्छु, तपाईँहरू उत्पादन गर्नुहोस्, तपाईँहरूलाई लाइसेन्स दिन्छु, तपाईँहरू बेच्नुहोस्, बेच्न सक्नुहुन्छ आउनुहोस्, सक्नुहुन्न नआउनुहोस् भनेर त सरकारले स्पष्टसँग भनिदिनु पऱ्यो नि त नेपाली जनतालाई।
बेच्नु। जस्तो पिपिएको विषयलाई लिएर यहाँले भनेको कुरा त त्यो फरक प्रसङ्ग भयो।
ल,
पिपिएमा चाहिँ पिपिए गर्दाखेरि सुरुवातमै नै विभिन्न घोटालाका प्रसङ्गहरू पनि आइरहेका छन्, यसमा कतिको सत्यता छ?
त पिपिएमा चाहिँ घोटाला हुँदैन
जस्तो यति मेगावाटको बनेर यतिमा किन्ने भन्ने कुरा हुँदै गर्दाखेरि त्यो सम्झौता गर्नको लागि पनि भित्रभित्र चलखेल हुने।
होइन, पिपिए गर्दाखेरि पैसा खायो भन्छन्, त्यो चाहिँ गर्दैनन्। किनभने जस्तो पहिला पहिला पनि मन्त्रीले पैसा खायो भन्थे, मन्त्रीकोमा जानै पर्दैन, मन्त्री कन्सर्नै हुँदैन त्यसमा, होइन।
त्यहाँसम्म पुग्दैन।
त्यस कारण पिपिए गर्दाखेरि पैसा खुवाउने भन्ने, अब कसैले कसैलाई त्यो बिचको मान्छेले म गरिदिन्छु भनेर कसैलाई खाइदियो भने फरक खालको कुरा होला, होइन। अनि त्यसपछि तर पिपिए नै गर्यो भनेर मैले यति दिएँ भनेर अथोरिटीले पैसा माग्यो भन्ने जस्तो हामी पनि यही सेक्टरमा धेरै छौँ, होइन, त्यो चाहिँ थाहा छैन हामीलाई, होइन, र त्यो गर्नु पनि पर्दैन, होइन।
हो।
अब फरक कुरामा के कसले के गर्यो होला फरक कुरा, अब एक दुईवटा केस के भयो होला फरक कुरा, तर पिपिएमा जसरी सुनिन्छ बजार बजारमा एकदम भन्छन् यति लाख लियो अरे भन्छन्, तर त्यसरी एकदमै डिल भए र कतिपय मन्त्रीहरूको पनि नाम जोडिन्छ।
हो।
हुन त मन्त्रीले गर्न खोज्यो होला कसैले थाहा छैन, होइन, तर मन्त्री काहीँ पनि इन्भल्भ हुँदैन।
हो।
विद्युत प्राधिकरणमा जाने हो, एमडीलाई पनि भेट्नु पर्दैन,
हुँदैन। हो। हो।
के अरे एउटा डिपार्टमेन्टले गर्ने हो, डिपार्टमेन्टले सही गर्छ, एमडीको मात्र सही गर्ने बेलामा जाने हो।
हो।
त्यस कारणले गर्दा कतिपय कुराहरू त्यत्तिकै पनि आउँछन्। अब कतिपय कुराहरू एक दुईवटा केसलाई लिएर भाव हुन सक्ला, अब त्यसमा हामीलाई
अहिले हाम्रो देशको समग्र ऊर्जाको अवस्था जस्तो अहिले कति उत्पादन भइरहेको छ, अब जो उत्पादन हुने क्रममा रहेको यहाँहरूले केही डाटा निकाल्नु भएको होला पक्कै पनि।
अनि थुप्रै छ। झन् झन् अब अहिले प्राधिकरणमा एमडी साहबले भन्नुभएको थियो झन् 4000 मेगावाट उत्पादन भइसकेको छ र निजी क्षेत्र र नेपाली जनताको लगानीको कुरा गर्ने हो भने झन् झन् 80% प्रोजेक्टहरूमा नेपाली जनताको लगानी छ त्यसमा।
हो। हो। हो।
र अर्को झन्डै 4000 मेगावाटभन्दा बढी आयोजना कन्स्ट्रक्सनमा छ टोटल।
निर्माणाधीन
र टोटल आजको दिनमा झन्डै झन्डै 12,000 मेगावाट पिपिए भइसकेको छ र हामीसँग केही वर्षभित्रमा 12,000 पिपिए भए पनि जसो 10 देखि 11,000 मेगावाट बिजुली उत्पादन गर्ने आजको कन्डिसनमा।
उत्पादन हुन्छ।
त्यो अब हाम्रो भनाइ हामीले 10 वर्षमा 10,000 मेगावाट बेच्ने भनेर त भारतसँग सम्झौता गरिसक्यौँ नि, भारतलाई नै 10,000 मेगावाट चाहिन्छ, हामीलाई खोइ त बङ्गलादेशमा बेच्ने भनेर कुरा गर्दैछौँ, त्यो पनि खै कि उनीहरूले बनाएर उनीहरूले लाने हो भनेर सरकारले भनिदिनु पर्यो, नत्र हामीले उत्पादन गर्ने हो भने त सुरु गर्नु पर्यो नि, होइन।
हो। हो। हो, त्यहाँ पनि मात्रा बढ्दै जाला। हो, बाटो त खोलिदिनु पर्यो।
त्यस बाटो खोलिदिनु पर्यो, लबिङ गर्नु पर्यो, र सकेन भने निजी क्षेत्रलाई पनि बोलाएर यति धेरै होल्ड गरेर बस्न त पाइँदैन नि।
हो।
हिजोको दिनमा हिजोको सरकारलाई पनि त्यही भन्थ्यौँ हामी, कम्तीमा खोलेर जानुहोस् न, अगाडि बढ्नुहोस्, भएन भने निजी क्षेत्रलाई बोलाएर ल तपाईँहरू अगाडि बढ्नुहोस् भनेर भनिदिनुहोस्। दुइटै मात्रै अप्सन छ।
हो।
जस्तो अस्ति निकै ठुलो इस्यु भयो यो बजेटमा, टेक एन्ड पेको कुरा भए, होइन, त्यो भनेको किन्ने मान्छे एउटै मात्रै छ, उसले मलाई चाह्यो भने मात्रै किन्छु भन्यो भने बाँकी हामी कहाँ जाने त?
हो। के छ? हो। अनि त्यति ठुलो लगानी के गर्ने?
अनि कि बजारमा अर्को पनि क्रेता हुनु पर्यो, अनि त्यसपछि भन्न मिल्यो।
हो।
र हामीले त्यतिखेर भन्नु ल ठिक छ किन्दैन भने हामीलाई गर्न देऊ न त, हामी बेच्छौँ नि त इन्डियामा। हामीले थुप्रै कम्पनीहरूसँग, भारतका कम्पनीसँग एग्रिमेन्ट पनि गरिसकेका छौँ, त्यस कारण किन्न बेच्न सक्छौँ। नीति बनाउनु पर्यो, कानुन बनाउनु पर्यो प्राइभेट सेक्टर।
अनि तपाईँहरूले नीति नबनाउँदै उता एग्रिमेन्ट गर्नुभयो बेच्नको लागि?
होइन, मन्त्रीज्यूले योभन्दा अगाडि धेरै अगाडि मन्त्रीज्यूले तपाईँहरू खै बिजुली कसले किन्छ तपाईँहरूको बिजुली र तपाईँहरू लाइसेन्सको कुरा गर्नुहुन्छ भनेपछि मन्त्रीज्यूलाई साँची राखेर भारतको कम्पनीलाई ल्याएर पहिलो उसमा 2500 मेगावाट सधैँलाई किनिदिन्छु भनेर एग्रिमेन्ट उहाँकै अगाडि गराएको थियौँ हामीले, होइन। त्यस कारण किन्ने छ।
अब त्यो एग्रिमेन्ट चाहिँ के हुन्छ? अब अहिलेको अवस्थामा अहिले कानुन त छैन, यो तपाईँले त गैर कानुनी काम गर्नु भएन र?
अब त्यो होइन होइन योभन्दा उहाँ होइन मन्त्रीज्यूले राखेर त्यसपछि लाइसेन्स दिन्छु होइन, होइन कानुन बनाएर दिन्छु भनिसकेपछि त लाइसेन्स दिएको उहाँले अब हामीसँग लाइसेन्सै नभएपछि त बेच्न सकेन।
होइन, मन्त्रीले भन्दैमा कानुन मिच्न त पाइएन नि त।
फेरि कसो भने आजको दिनमा त सबै बिजुली विद्युत प्राधिकरणसँग मात्रै छ, हामीसँग त छैन।
हो।
र भोलि हामीले उत्पादन गरेर बेच्ने एउटा कुरा हुन्छ, अर्को कुरा विद्युत प्राधिकरणले बेच्दै गर्दा जुन बिजुली बेच्न सक्दैन त्यो हामीले बेचिदिने कुरा हुन्छ। यो त जोइन्टली इफोर्ट गर्ने हो नि,
होइन, त्यो यहाँले भनेको कुरा त ठिक हो, तर यहाँले ठ्याक्कै भन्नुभयो कि यतापट्टि कानुन बनेको छैन, कानुन अभाव छ, तर तपाईँहरू एग्रिमेन्ट चाहिँ तपाईँहरूले गरिसक्दाखेरि त यही कारणले गर्दाखेरि तपाईँहरूले दबाब सिर्जना गरिरहनु भएको छ नि त प्राधिकरणमाथि अथवा सरकारमाथि।
होइन। हामी लाइसेन्स होइन, हामी लाइसेन्स भयो भने हामी बेच्न सक्छौँ भनेर गर्छौँ नि, होइन। यो प्राधिकरण हामीले लाइसेन्स दिनुहोस् भनेर जस्तो अहिले विद्युत ऐन बन्दै थियो, विद्युत ऐनमा पनि यो विद्युत ऐन त आज होइन 63 सालमै बन्छ भन्ने थियो नि त, त्यसमा पनि निजी क्षेत्रलाई विद्युत व्यापारको लागि लाइसेन्स दिने भनेर लेखेको थियो। हिजै सरकारले त दिने भनेर त कन्फर्म भइसकेको थियो। योभन्दा अगाडि, योभन्दा दुई पम्फा भूषाल हुनुहुन्थ्यो होला मन्त्री, त्यतिखेर अध्यादेशबाट लाइसेन्स दिने भनेर पनि अगाडि बढिसकेको थियो। भनेपछि उहाँहरू दिनको लागि त काहीँ न काहीँ अहिले भर्खरै पनि, अहिले भर्खर योभन्दा अगाडि दीपक खड्का मन्त्री हुनुहुन्थ्यो, उहाँले पनि एउटा कमिटी बनाएर निजी क्षेत्रलाई विद्युत व्यापारको लागि लाइसेन्स दिने भनेर अगाडि बढाइसक्नु भएको थियो होइन। त्यसले गर्दा काहीँ न काहीँ दिनुपर्छ भन्ने चाहिँ सबै मन्त्रीज्यूहरू भइसक्यो। तर
अब अहिले ऊर्जा क्षेत्र बुझेकै मन्त्री आउनुभएको छ ऊर्जा मन्त्रालय सम्हाल्नको लागि, पक्कै पनि केही न केही यो तपाईँहरूले जुन माग राखिरहनु भएको छ त्यो अगाडि बढ्छ। यो विषयमा छलफल भएको छ कि
अनि उहाँसँग अब अपेक्षा त धेरै छ, किनभने उहाँलाई धेरै कुरा बुझाउनु पर्दैन र तर अब समय भर्खरै आउनु भयो, त्यसपछि अब थुप्रै मन्त्रालयहरू छन् र आउने बित्तिकै फेरि अरू प्रायोरिटी अरू अरू पनि थुप्रै बाढी पहिरोदेखि अब थुप्रै कुराहरू भएर कतिपय कामहरू गरिहाल्नलाई नसक्नु भए पनि हुनसक्छ।
पर्दैन? त्यसमाथि अझै थप मन्त्रालयहरू पनि छन्।
तथापि उहाँप्रति अब अलिकति अपेक्षा चाहिँ गरेका छौँ। अब तर के चिर छ भने रिजल्ट नआइसकेपछि के भन्न सकिँदैन, तर उहाँले केही न केही काम चाहिँ गर्नु होला कि भन्ने चाहिँ छ।
जस्तो खास गरी हामीले यो ऊर्जा उत्पादनको कुराहरू, व्यापारको कुराहरू, निर्यातको कुरा जोड्दै गर्दाखेरि जस्तो अहिलेको अवस्थामा 2000 को सेरोफेरो मात्र हाम्रोमा यहाँको नेपालको खपत क्यापासिटी हो होइन, योभन्दा धेरै हामीले निर्यातमा अझै बढी जोड दिइरहेछौँ। यही खपत बढाउनुको लागि राज्यले किन ध्यान दिन नसक्नु? त्यो भयो भने त निर्यातको लागि अर्को देशसँग हुने सम्झौता कुर्न परेन, तेस्रो देश डाक्न परेन, होइन र?
सरकारले जस्तो अघिल्लो सरकारले एउटा ऊर्जा विकास मार्ग तयार गरेको थियो, 2035 सालसम्म हामीलाई 13,500 मेगावाट खपत हुन्छ भनेर एउटा निकालेको थियो। आजको दिनमा हामी जस्तो 2500 मेगावाटसम्म खपत भयो भनेर कुनै पनि इन्डस्ट्री अहिले त चलेको छैन नि, बिजुली खपत हुने त उद्योगहरूमा हो।
छैन।
नेपालमा अहिले आजको दिनमा हेर्नुहुन्छ भने कन्स्ट्रक्सनमा अलिअलि बन्दै गरेका हाइड्रो पावरहरू बन्दैछन्, केही सानसाना घरहरू बन्दैछन् होला, त्यसबाहेक सबै इन्डस्ट्रीहरू बन्दै जस्ता छन्। 10% लोड 20% लोडमा 10-20%मा चलिरहेका छन्।
फुल फेजमा काम गर्न सकेका छैनन्। हो
त्यसले गर्दाखेरि इन्डस्ट्री चलाउनतिर जोड गर्नु पर्यो हामीले, होइन? अनि हामी चलाउने भन्दा पनि छिमेकी देशहरूले बनाइदिइहाल्छन्, त्यतातिर किनौँ न भन्नेतिर लाग्यौँ भने त हामीलाई त बिजुली बढी भइसक्यो त्यसो भए त, होइन?
हो, हामी निर्यातमै बढी जोड दिइरहेछौँ। हो,
किनभने हामीलाई बत्ती बाल्न मात्रै बिजुली हो भने त बढी भइसक्यो, तर बिजुली भनेको बत्ती बाल्नलाई मात्रै होइन, भोलि खाना पकाउनेको कुरा होला, गाडी चलाउनेको कुरा होला, इन्डस्ट्री चलाउनेको कुरा होला, एग्रिकल्चरको कुरा होला, टुरिज्मका कुराहरू होलान्, होइन?
हामीलाई पुगेको छ। हो
अहिले एआईका कुराहरू गर्न थाल्यौँ, होइन?
हो
त्यसले गर्दाखेरि बिजुली प्रचुर मात्रामा सम्भावना छ भन्ने तरिकाले त्यतातिर पो सरकार सोच्नु पर्यो। र अब अहिलेको सरकार अब सर्ट टर्म इलेक्सन गर्न आयो भन्ने कुरा फरक कुरा हो, तर हामीले 10 वर्षमा के गर्छौँ र 2050 सालसम्म के गर्छौँ भनेर पो सोच्नु पर्यो त,
हो हो, पात्र जो फेरि पनि प्रणाली त एउटै हुन पर्यो, राज्य त एउटै हुन्छ।
होइन? अनि नीति फेरिनु भएन नि।
हो
जस्तो अहिले ऊर्जाको कुरा गर्दाखेरि जुनसुकै सरकार आए पनि जुनसुकै पार्टीको आए पनि ऊर्जालाई प्रायोरिटी दिया हुन्छ, तर काम त केही पनि भएको छैन।
हो
किनभने 6 महिना वर्ष नयाँ नयाँ आउने बुझ्दा बुझ्दै जाने, तर अहिले चाहिँ के छ भने अलिकति बुझे आउनु भएको छ, त्यस कारण बुझेको भएकोले उहाँलाई धेरै समय बुझाउनलाई पर्दैन, के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने उहाँलाई राम्रोसँग थाहा छ।
हो हो, अलरेडी पहिले नै बुझिसक्नु आउँदाखेरि।
त्यसैले अब अपेक्षा गरौँ केही होला कि भन्ने। हुन त अब सरकारमा थुप्रै मान्छेहरू अब बुझे, अर्थमन्त्री पनि अब बुझे आउनु भएको छ, होइन? प्रधानमन्त्री कानुन बुझे आउनुहुन्छ, हामीलाई कानुनका समस्याहरू छन्, वनका अब सर्वोच्चसँग समस्या परिरहेछ, होइन?
हो,
अर्थतन्त्रको समस्या छ।
त्यसो अब खास गरी यो हाइड्रो सेक्टर एकचोटि ठुलो इन्भेस्ट गर्ने हो, त्यस पछाडि रेगुलर त्यसले धेरै वर्षसम्म त्यसले रिटर्न चाहिँ दिइराख्छ, यो त्यो सेक्टर हो। तर ठुलो सुरुवात पुँजी नै यसको लागि धेरै चाहिन्छ। र जसरी यहाँ खपत बढाउने भन्दा पनि राज्यले बाहिर निर्यात गरिरहँदाखेरि भोलि बिहान त जस्तो यहाँबाट हामीले 10-15 हजार मेगावाट भारतलाई बङ्गलादेशलाई बेच्न सकौँला। मानौँ भारतले कुनै बेला गएर 10 वर्ष पछाडि अब मलाई चाहिएन भनेर उसले भारत बङ्गलादेशले बिजुली नकिन्लान्, त्यति बेला त फेरि हामीलाई गाह्रो होला। यसले गर्दाखेरि दीर्घकालीन रूपमा कस्ता कस्ता असरहरू देखिन थाल्छन् नि?
होइन, पहिलो कुरा हामीले उत्पादन गरेर नेपालभित्र खपत गर्नुपर्छ, बढीभन्दा बढी कसरी खपत गर्नुपर्छ भन्ने खालको सोच्नुपर्छ। र जति खपत बढाउँदै गयो, किनभने हामीसँग बर्खामा बिजुली बढी र हिउँदमा कम हुने भएकोले बेच्नै पर्ने स्थिति आउँछ।
हो, कम।
र हेर्दैखेरि नेपालको अहिले जसरी बन्दैछ त्यो हेर्दाखेरि हामीले सधैँ इम्पोर्ट पनि गर्नुपर्छ, सधैँ एक्सपोर्ट पनि गर्नुपर्छ।
एक्सपोर्ट पनि गर्नु।
र ऊर्जाकै कुरा गर्दाखेरि अहिले ग्रिन इनर्जीको कुरा गर्न थाले संसारले, होइन, ब्ल्याक इनर्जीलाई हटाउन थालिसके भनेपछि यो ग्रिन इनर्जी हाम्रो क्लिन इनर्जी भन्छ, यो नकिन्ने भन्ने चाहिँ हुँदैन।
हो, हो, हुँदैन।
किनभने हामी जतिमा बेच्छौँ नि भारतमा, उसले उत्पादन गरेको त्योभन्दा धेरै गुणा महँगो पर्छ। हामी त सस्तोमा बेच्छौँ, उसको जिरो कस्टमा हामी सस्तोमा बिजुली दिन सक्छौँ।
हो,
भनेपछि उसले त के सोच्न सक्छ भने नेपालले कुनै दिन मलाई बिजुली दिएन भने चाहिँ के हुन्छ भनेर सोच्न।
के गर्नु?
आजको दिनमा हामी भारतले हामीलाई पेट्रोल दिएन, डिजेल दिएन भने के हुन्छ त?
हो,
हामी अब भोलि नाका बन्द हुन्छ अरे भन्ने बित्तिकै यहाँ अब डिजेल किन्न थाल्छन् मान्छेहरूले।
बन्द गरिदिनु। हो,
भनेपछि यो किन्दैन भन्नेतिर होइन। आजको दिनमा पनि कतिपय इन्डियन कम्पनीहरूले, ठुल्ठुला ट्रेडरहरूले म 25 वर्षको लागि ब्याङ्क ग्यारेन्टी दिएर म बिजुली किनिदिन्छु तिमीहरूको, मलाई देऊ भनेर भन्छ, होइन।
हो,
एउटा लास्ट इन्भेस्टमेन्ट समिट भएको थियो, मन्त्रीज्यूहरूलाई राखेर म 15,000 मेगावाट सधैँको लागि किनिदिन्छु ब्याङ्क ग्यारेन्टी दिएर, तपाईँ दिन सक्नुहुन्छ भनेर इन्डियन कम्पनीहरूले भनेको थियो, प्राइभेट कम्पनीहरूले, होइन। त्यस्ता खालका थुप्रै छन्। त्यस कारण जतिसुकै भने पनि हामी उत्पादनै गर्न सक्दैनौँ भने यो कुरा मात्रै हो।
त्यसो भनेको तपाईँ बजार झन् यसको विस्तार हुँदैछ, ग्रिन इनर्जीको कुराहरू जुन आइसक्यो, यो त अब केही वर्ष पछाडि अझै यसले बजार तताउँदै जान्छ अथवा यसको माग चाहिँ बढ्दै जान्छ। यो अवस्थामा अब फेरि त्यही पिपिएकै कुरा जोडिन्छ, जम्मा 12,000को सेरफेरमा पिपिए भएको छ, मार्केटले अझै धेरै खोजेको छ, प्राधिकरण किन नतातिएको?
त्यही त, जस्तो दुई तिनवटा कुरा हुँदो रहेछ। प्राइभेट प्राधिकरणमा पनि अब अहिले पछिल्लो दिनमा त अलिकति चेन्ज पनि भयो त्यो धेरै छोटो छोटो समयमा। र अर्को कुरा, म यो गर्न सक्छु, म नेपालमा यति खपत गर्न सक्छु भन्ने खालको कन्फिडेन्ट पनि भएन। र हामी के भन्छौँ भने नेपालमा खपत गर्नु पर्यो, खपत गर्नलाई खपत गर्छु भनेर त खपत हुँदैन, त्यसको लागि इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो पहिलो कुरा, त्यसमा खर्च गर्नु पर्यो।
हुँदैन। हो, हो,
किनभने जस्तो काठमाडौँमा सबैले एकैचोटि इन्डक्सन बालिदिए भने भोलि कतिपय प्रणालीहरू पड्किन सक्छ नि, लोड धान्न नसक्ने।
हो, हो,
त्यसको लागि सफिसियन्ट ल तपाईँहरू हामी 24 घन्टा बिजुली दिन्छु भनेर सरकारले ग्यारेन्टी गर्न सक्नु पर्यो। तपाईँहरू सबैले खाना पकाउनुहोस् एकैचोटि, केही हुँदैन भनेर ग्यारेन्टी दिन सक्नु पर्यो।
हो,
र प्रत्येक इन्डस्ट्रीहरूलाई डेडिकेटेड लाइन म दिन्छु, तपाईँहरू 24 घन्टा उद्योग चलाउनुहोस्, तपाईँले डिजेल र पेट्रोल चलाउन पाइँदैन, कोल होइन, अहिले जे छ ग्यासहरू त्यो चलाउनु भयो भने पेनाल्टी तिर्छु, र मैले पनि बत्ती काटेँ भने मलाई पनि पेनाल्टी तिर्नुहोस् भनेर त्यो भन्न सक्नु पर्यो, होइन।
उद्योग चलाउनुहोस्। हो, हो,
अनि पो उ गर्छ। नभए अहिले के छ भने कहिले जाने हो, फेरि 12 महिना हामी दिन पनि सक्दैनौँ, हामीसँग त बिजुली भनेको त 5-6 महिना मात्रै छ, त्यसपछि पछि त पोहोर पनि झन्डै झन्डै दिनभरिको बिजुली मात्रै दिन्छ अरे इन्डियाले भनेर तपाईँहरूले नै लेखालेखै गर्नुहुन्थ्यो, होइन।
हो, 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 सूचना आयो। हो,
अनि त्यसपछि मान्छेहरूलाई दिनभरिको दियो भने राति के गर्ने भन्ने खालको कुराहरू आउँथ्यो, होइन।
हो।
त्यसले गर्दाखेरि एउटा लङ टर्म प्लान लिएर सरकार अगाडि हिँड्नु पर्यो, होइन।
त्यसो अब अहिले त ऊर्जा बुझेकै ऊर्जा मन्त्री आउनुभएको छ, उहाँले तत्काल नै गर्नुपर्ने कामहरू के के हुन सक्छन्?
अहिलेको सरकारले चाह्यो भने निकै गर्न सक्छ। पहिलो कुरा त अब लङ टर्म प्लान लिएर सरकार अगाडि आउँछ कि आउँदैन भन्ने कुरा हो, होइन।
हो,
कति, किनभने होइन म त चुनावी सरकार यो हो भन्ने भयो भने केही पनि गर्दैन, होइन।
हो,
मैले गर्नुपर्छ, जसले पनि राम्रो काम गर्यो भने त हुन्छ। अब हिजोको दिनमा राम्रा काम गरेका छन् भने त्यसलाई पनि लिनु पर्यो।
हो,
हामी त के भन्छौँ भने कम्तीमा सरकारले एउटा एजेन्डा तयार गरेको थियो, 2035मा 28,500 मेगावाट बनाउने भनेर लक्ष्य ल्याएको थियो। त्यही लक्ष्यलाई लिएर हिँडेर त्यसलाई पुरा गर्नको लागि के के गर्नुपर्छ भनेर हिजोको दिनमा गाह्रो थियो, किनभने थुप्रै पार्टीहरू थिए, कसले कसको कुरा सुन्नुपर्ने कथा।
हो,
अहिले त कसैको सुन्नु पर्दैन, निर्णय गरेर हिजोकै सरकारले गरेका कुराहरूलाई ल यसलाई अझै बेटर गरेर कार्यान्वयन गर्नेतिर त्यहाँ नराम्रो कुराहरू त केही पनि थिएनन्, होइन।
सुन्नुपर्ने। हो, यसलाई कार्यान्वयन गर्ने दिशातिर अगाडि बढाए।
त्यस कारण के गर्छु भन्ने खालको अझै त्यसलाई राम्रो बनाएर होइन गर्न सकेर निजी क्षेत्रलाई आह्वान गर्ने, निजी क्षेत्रले बनाउँथे, होइन।
हो,
तर आजकै निजी क्षेत्रले लगानी गर्दै गर्दाखेरि निजी क्षेत्रले सुरक्षित त महसुस गर्नु पर्यो।
हो,
लगानीको सुरक्षाको उ गर्नु पऱ्यो।
गर्नु
यी यस्तै खालका तोडफोड के फ्री सेयर के भन्न थाल्यो भने त भोलिका दिनमा त कसैले पनि बनाउँदैन।
को घटना हो,
इभन नेपाली जनताले त होइन, नेपाली सरकारले पनि बनाउन सक्दैन।
बनाउनु हो नि, हो
सरकारलाई त झन् ठुलो चुनौती हुन्छ होइन। उनीहरूलाई सरकारले कतिवटा जनताहरू को कोसँग लड्दै जाने भन्ने खालको कुरा हुन्छ। त्यस कारणले गर्दा निजी क्षेत्रमाथि पनि एक खालको सरकारले हेर्ने दृष्टिकोण चाहिँ र उसको मनोबल बढाउने खालको काम गर्नुपर्छ र एउटा लङ टर्म साँच्चै नै नीति। नभए के हुँदो रहेछ भने अहिले काम गर्दा गर्दै काम गर्दै जाउँ, 6 महिनापछि एउटा फेरि अर्को नीति परिवर्तन हुन्छ। त्यो एउटा नीतिले गर्दा यति ठुलो इन्भेस्टमेन्ट हुन्छ कि त्यो मान्छे डुब्ने।
हो
त्यस कारणले गर्दा विदेशी लगानी भन्छन्, स्वदेशीले लगानी गर्दैन, विदेशीले कहाँबाट आएर लगानी गर्छ?
हो नि, हो
कम्तीमा स्वदेशीले लगानी गर्ने वातावरण हुनु पऱ्यो नि होइन कुनै पनि इन्डस्ट्रीमा।
हो
आज सबै खुसी भयो, होटेल जल्यो होइन, एउटा होटेल जल्दै गर्दा त्यसले संसारभरि के म्यासेज दियो त?
हो
त्यो यति धेरै चेन छ त्यो होटेलहरूको, ल नेपालका यो होटेल जल्यो मान्छे नजाउँ होइन।
हो। त्यो भित्री नै नेपालमा एउटा विदेशी लगानीकर्तालाई आकर्षित गर्ने एउटा बाटो पनि थियो।
होइन, टुरिज्मलाई पनि यति ठुलो त्यो चेन इफेक्ट पर्छ कि त्यो होइन।
हो, हो
त्यस कारण त्यो कुरा त सोचिदिनु पऱ्यो। नेपाली जनताहरूले केही कुरा गर्दै गर्दा वास्तवमा यसले नयाँ सरकार आए पनि अथवा अर्को आए जेसुकै भए तापनि विकास, आर्थिक विकास त हुनु पऱ्यो नि।
हो,
नयाँ आउने बित्तिकै एकदमै ठुलो केही चेन्ज हुने त होइन।
रातारात चेन्ज त हुँदैन।
सुशासनका कुराहरू गर्न सक्छ नयाँ सरकारले, होला त्यो बेटर कुरा गर्न सक्छ, तर अर्थतन्त्रको कुरा गर्नलाई त सबै भत्काएर सिद्धिएको कुरालाई एकैचोटि रिभाइभ गर्नलाई त समय लाग्छ नि त्यो त होइन।
हो जस्तो अब खास गरी नेपाल त विपदको दृष्टिकोणले पनि निकै जोखिमपूर्ण। अब त्यही नदीमा त्यही खोलामा तपाईँहरूले ड्याम बाँधेर हाइड्रो उत्पादन ऊर्जा उत्पादन गर्दै गर्दाखेरि जस्तो यी रसुवाकै कुरा गरौँ न, त्रिशुलीमा गएकोले 3-4वटा हाइड्रोमा क्षति गर्यो, अन्य ठाउँहरूमा पनि क्षति भइरहेकै हुन्छ हरेक वर्ष। र कतिको सहज छ बिमा दाबी पाउनको लागि लगायत अन्य अथवा त्यसबाट ती भएका जति पनि क्षति छन् त्यसलाई पुनर्निर्माणको लागि के कस्तो छ वातावरण?
त्यही भएर जस्तो अहिले हामीले सरकारलाई भन्दैछौँ, जस्तो अहिले पूर्वको क्षेत्रमा थुप्रै क्षति भयो, हुन त अन्त पनि क्षति भयो, पूर्वमा अलिकति धेरै क्षति भयो र सरकारलाई पनि हामी के भन्दैछौँ भने बिमालाई कम्तीमा बिमाले समयमा पैसा दियो भने, बिमा भुक्तानी गर्यो भने त्यो प्रोजेक्ट समयमा आउँछ।
हो, क्षति भएको छ। हो हो,
दिन त दियो, एक वर्षपछि दियो भने त्यो पैसा खासै काम लाग्दैन रहेछ, किनभने त्यो एक वर्षमा ब्याजै त्यति पुगिसकेको हुँदो रहेछ होइन।
दियो काम हो
त्यसले गर्दाखेरि समयमा दियो भने समयमा पुनर्निर्माण गर्न सकिन्छ।
हो
अहिले किनभने थुप्रै प्रोजेक्टहरू बत्ती बलिरहेका थिए, अबका केही महिनापछि पूर्वाञ्चलमा ती सबै प्रोजेक्टहरू बनेन भने फेरि भारतबाट किनेर ल्याउनु पर्ने पनि हुनसक्छ।
हो
त्यहाँ कनेक्सन छ कि छैन होइन, इन्डियाबाट ठ्याक्कै आउने लाइन छैन भने लोड सेडिङ हुनसक्छ कतिपय ठाउँमा होइन।
हो हो, जुन ट्रान्समिसन लाइन भएन भने
त्यसले गर्दाखेरि बिमा कम्पनीहरूलाई पनि सरकारले भनिदिनुपर्छ र सरकारले गरिदिने खालका अब जे सहजीकरणका कुराहरू पनि समयमा गरिदिनुपर्छ भनेर हामीले सरकारलाई भनेका छौँ।
सहज
र यो कुरा चाहिँ चाँडोभन्दा चाँडो कसरी बनाउने त्यतातिर लाग्नुपर्छ एउटा कुरा। अर्को कुरा चाहिँ अन्डर कन्स्ट्रक्सन प्रोजेक्टहरू पनि गए, त्यसले समयमा त नसकिने भयो, समयमा नसकिने बित्तिकै त्यसले थुप्रै कुरा यति यो डेटमा बत्ती बाल्छु भनेर आरसिओडी फिक्स गरे हुन्छ, त्यो गर्न सकेन, इन्ट्रेस्ट बढ्ने भयो, समय बढ्ने भयो होइन, लागत बढ्ने भयो, थुप्रो कुरालाई एउटा हिट हुन्छ होइन।
हो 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 हो, ब्याज हो भन्ने हो।
त्यसले गर्दाखेरि यस्ता कुराहरू कसरी गर्ने, सरकारले गर्न सक्ने सहजीकरणहरू चाहिँ गरिदिनुपर्छ भनेर हामीले सरकारलाई भनिरहेको छौँ।
हस्, यो समयको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि विशेष धन्यवाद।
हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ र भर्खरै मात्र स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ इप्पानका अध्यक्ष गणेश कार्कीसँग रहेर समसामयिक विषयमा कुराकानी पनि गऱ्यौँ र जुन विषयहरू स्वतन्त्र ऊर्जा उत्पादक सङ्घले उठाइरहेको छ यसमा सरकारले तत्काल कदम चालेर लगानीको वातावरण सुरक्षित गराउनको लागि पनि हामी आह्वान गर्दैछौँ। हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ, हेर्दै गर्नुहोला स्पेस 4K television.